प्रचण्डजीले 2052 साल फागुन 1 गते युद्ध गर्दा कसको विरुद्धमा युद्ध घोषणा गरे?
कसरी
ए प्रचण्डलाई सोध्नु न कसको विरुद्धमा थियो? ढाँट कुरा गरेर प्रचण्डजीलाई भन्नुहोस्, धेरै दिन टिक्नुहुन्न उहाँ।
पालेको छ?
तपाईँको प्रचण्डलाई सुनौला, हिरण्यकश्यप त यो धरतीमा स्वाहा भएको थियो भने प्रचण्ड त सिलिम स्वाट केही बेर लाग्दैन।
कहिले
तर प्रचण्ड भन्ने मान्छे जो भारतीय दलाल हो, भारतीयको एजेन्ट हो, भारतीयको चाहिँ स्वार्थमा काम गर्ने मान्छे हो। उहाँ भारतीय दलाल नभएको त उहाँ त जेलमा हुनुहुन्थ्यो त्यतिखेर।
कसरी जेलमा उहाँ?
उहाँ अपराधी हो लगेर पहिला गोचार्थे, पहिलो लगेर हालिहाल्थे। यहाँ एउटा मान्छेले एउटा मान्छे गालामा पड्कायो भने मान्छे जेलमा परेका छन्, मैले 5000 मान्छे मारेको छु भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउँछन्। प्रचण्डले 2052 साल फागुन 1 गते युद्ध कसको विरुद्धमा घोषणा गरे त्यो बताउनुहोस् न मलाई।
जनताको लागि गरेको भन्नुहुन्छ उहाँहरू।
लागि त जसको लागि गरोस् गरोस्, छोड्नुहोस् न। विरुद्ध को उसको विरोधी को उनले तत्कालीन सरकार भने कुन हो?
त्यो तत्कालीन सरकारको विरोध थियो उहाँहरू।
त्यहाँ पार्लियामेन्ट्री व्यवस्था थियो, बहुदलीय सरकार थियो। अहिले उनी त्यही बहुदलीय व्यवस्था र पार्लियामेन्ट्री व्यवस्थामा छन्।
हो त्यही गल्ती।
के को निम्ति युद्ध गरे त्यसो भए? जनता कहाँ छन् यहाँ? जनता तल तल छन्, बिचरा सुतेर हिँडेछन्। प्रचण्डलाई पनि न्याय चाहिएछ अहिले त। अहिले त प्रचण्डलाई पनि न्याय चाहिएको छ, विप्लवलाई न्याय चाहिएको छ, बाबुराम भट्टराईलाई न्याय चाहिएको छ। प्रचण्डलाई यो सोध्नुहोस् न, प्रचण्डलाई तिमीले युद्ध कसको विरुद्धमा गरेको? राजाको विरुद्धमा गरे हो भने राजासँग भित्रभित्र गाँठ मिलाएर बसेका थिए यिनी। यिनीले कसको विरोधमा त? दलीय व्यवस्थाको विरोधमा भने अहिले दलीय व्यवस्थामा प्रधानमन्त्री छन् यिनी, त कसको विरोधमा यिनले आन्दोलन गरेको? उसको त्यस्तै प्रहरी छन् भित्र, उसको आदेश छ प्रहरीलाई तलब खानु पर्यो, युवकको मुख थुन्थ्यो। आवाजले खान पुग्दैन, पेटभरि खानुपर्छ, पेटभरि खानुपर्छ, आवाजले हुँदैन। युद्ध कसको विरुद्धमा लडेको भन्दैछु म तपाईँलाई।
मारपिट
प्रचण्डले युद्ध कसको विरुद्धमा लडेको बताउनुहोस् न। यसको विरुद्धमा मुद्दा लड्या भन्नु पर्यो नि, उसको विपक्षमा को थियो?
आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि विश्व हिन्दू परिषद अध्यक्ष तथा राष्ट्रिय समिति नेपाल केन्द्रीय अभियन्ता तथा उहाँलाई अझ बढी चिनिन्छ कम्युनिस्ट पार्टीका पुराना नेता भनेर पनि कम्युनिस्ट नेता हुनुहुन्छ उहाँ देवराज अधिकारी। स्वागत छ यता टिममा।
धन्यवाद।
कम्युनिस्टको पुरानो नेता अहिले आएर विभिन्न हजुरका टाइटल भए पछाडि कसरी लिनुभएको छ अहिले कम्युनिस्टहरूलाई? यहाँबाट सुरुवात गरौँ। नेपालमा
नेपालमा कम्युनिस्ट छैनन् भन्नेबाट कुरा सुरु गर्नुपर्छ बाबु।
कसरी छैनन्, यहीँबाट कुराकानी कसरी प्रश्न पार्ने?
कसरी छैनन् कम्युनिस्ट भने यो संसारमा जम्मा तीनवटा दर्शन छन्। एउटा दर्शन राजतन्त्रात्मक दर्शन हो। त्यो दर्शन चाहिँ ब्रह्माजीले मनुलाई सृष्टि गरे, मनु भन्ने एउटा ऋषि सृष्टि गरे। उनलाई के भने भने मनुजी तिमीले यो धरती संसारभरि चाहिँ नि यो सृजना गर्नु, सृष्टि गर्नु है भनेर मानव सृष्टि गर्ने जिम्मा दिए। तर मनुले सृष्टि गर्न सकेनन्। नसकेपछि फेरि उनले धेरै लामो तपस्या गरेपछि मैले त सकिनँ त बाबा, के गर्नु भनेपछि ल त्यसो भए तिमीले अब शतरूपासँग अर्को एउटा मनु र शतरूपा दुईजना महिला उत्पत्ति गर्नुभयो र भन्नुभयो अब तिमीहरू श्रीमान र श्रीमती प्राकृतिक रूपमा पुरुष र प्रकृति नभइकन सृष्टि हुन नसक्ने हुनाले अब तिमीले सृष्टि गर्नु भन्नुभयो। त्यसपछि पहिलो चाहिँ नि प्रियव्रत भन्ने राजा यो धरतीमा सृष्टि भए, मनुका छोरा। अघि यी चाहिँ जेठा छोरा भए। उत्तानपाद भन्ने अर्का कान्छा छोरा भए। त्यस बेलादेखि राजतन्त्रात्मक व्यवस्था सुरु भयो यो धरतीमा भयो र हुँदै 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 यही बाटो जुन बाटोमा अहिले नेपाल छ, जहाँ हिमालय पर्वत छ, जहाँ यी नदी नालाहरू बगेका छन्, जुन यो हरियो डाँडो छ, यही धरती हो जहाँ राजतन्त्रात्मक व्यवस्था सुरु भएको थियो। त्यस बेलादेखि अहिलेसम्म छँदैछ। अब राजतन्त्रात्मक व्यवस्थाले गरेका कामहरूमा उसले के
तर अहिले त व्यवस्था गणतान्त्रिक व्यवस्था छ नि हजुर,
म तपाईँलाई गणतान्त्रिक व्यवस्थाको भोजन खुवाउँछु नि, पर्खनुहोस् न, आँ गरेर बस्नुहोस्, म खुवाइहाल्छु नि।
कसरी खुवाउनुहुन्छ अहिले तपाईँलाई यसो भनिदिँदाखेरि जनताले?
हतार किन गर्नुहुन्छ? हतार किन गर्नुहुन्छ? हतार किन गर्नुहुन्छ? म खुवाइहाल्छु नि। हुँदै गयो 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 गएर पछि आएर बेलायतमा के भयो भने एउटा चाहिँ नि अर्को एउटा विचारको जन्म भयो बेलायतमा, पुँजीवादी व्यवस्था। पुँजीवादी व्यवस्थाको जन्म कसरी भयो भने 12औं शताब्दीमा बेलायतमा त्यहाँका चाहिँ पुँजीपतिहरूले के भने भने हामी तिमीलाई ट्याक्स तिर्दैनौँ राजा, तिमीलाई कर तिर्दैनौँ, तिमीले खुसीले लगाएको कर हामी तिर्न सक्दैनौँ, हाम्रो पनि प्रतिनिधित्व गराऊ, बैठक बस, बैठकले हामी कति कर तिर्ने, कस्तो व्यवसाय गर्ने, के गर्ने भन्ने कुरा हामी भन्छौँ, अनि त्यसपछि तिमीलाई हामी कर तिर्छौँ। तिमी हामीलाई प्रतिनिधित्व गराएर सभा बोलाउँदैनौ भने हाम्रो तिमीलाई कर तिर्दैनौँ, तिमी एक्लै राजा भएर बस। त्यो कहिले भएको थियो भने 12औं शताब्दीमा भएको थियो। राजाले त्यो कुरा मान्न बाध्य भए, त्यसलाई म्याग्ना कार्टा भन्छन्। त्यहीँदेखि पुँजीवादी पद्धतिको विकास भयो। 12औं शताब्दीदेखि बेलायतमा पुँजीवादी पद्धतिको विकास भयो। हेर्नुहोस्, अब त्यो व्यवस्था चल्दै गयो चल्दै गयो चल्दै गयो चल्दै गयो। पछि आएर तपाईँको चाहिने जेम्स मिल भन्ने पनि आए। आदम स्मिथ भन्ने एकजना ठुला विचारक बेलायतमा उत्पत्ति भए। उनले के भने लोभ बिना पुँजीको उत्पत्ति, अलिकति पुँजी अलिकति पुँजी नबनाउने हो भने मान्छे सक्रिय हुन सक्दैन।
त्यसले गर्दा अलिकति उसलाई लोभ हुनु पर्यो, अलिकति उसले पुँजी स्थापना गर्न पाउनु पर्यो, आफ्नो निजी पुँजीको व्यवस्था गर्न पाउनु पर्यो। त्यो भयो भने मुलुकको विकास गर्न सक्छ। आदम स्मिथ भन्ने मान्छेले भनेपछि गर्दा गर्दै गर्दा त्यही आदम स्मिथ चाहिँ अहिले पुँजीवादी व्यवस्थाका पिता हुन्, पितामह हुन्। उनले पुँजीवादी व्यवस्थाको स्थापना गरे। यो धेरै वर्ष अगाडिको कुरा हो। पछि त्यो बेलायतमा ठुला ठुला उद्योग स्थापना भए, मजदुरहरू भए, सबै चिज भए। अनि जर्मनमा 1818-20तिर एउटा युवक जन्मिए। तिनी कसो कसो गर्दा पढ्न लेख्न बेलायततिर गए। पुँजीपति र मजदुरको बिचमा त्यहाँ उद्योग कारखाना भएको ठाउँमा विवाद भएको देखे। अब त कम्युनिस्ट सत्ता ल्याउनुपर्छ भन्ने उनलाई विचार आयो। 1818मा 48तिर गएर उनले कम्युनिस्ट घोषणापत्र भन्ने निकाले कार्ल मार्क्सले। तिनी जन्मिएका जर्मनमा, पढे लेखेका बेलायतमा, बेलायतमा उद्योग स्थापना भएको र मजदुर र उद्योगपतिको बिचमा विवाद भएको देखेपछि अब कम्युनिस्ट सत्ता यहाँ जन्माउनुपर्छ भनेर कार्ल मार्क्सले विचार गरे। अनि त्यहाँबाट तपाईँको कम्युनिस्ट विचारधारा आयो।
सुरुवात त्यहाँबाट भयो।
सुरुवात त्यहाँबाट भयो भन्दा तिनवटा विचारधारा आए। एउटा चाहिँ प्रियव्रत भन्ने राजाले यो संसारमा सबभन्दा पहिलो राजा हुने सौभाग्य पाए। त्यो राजतन्त्रात्मक पद्धति हुँदै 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 आजसम्म पनि राजतन्त्र छँदैछ। त्यो कहिलेको कुरा होला। दोस्रो आदम स्मिथले पुँजीवादी पद्धतिको विकास गर्नुपर्छ बेलायतमा भने, त्यसको आधारमा त्यहाँ उद्योग स्थापना हुने के के हुने काम हुँदै गयो। पछि 1848मा आएर कार्ल मार्क्सले अब मार्क्सवादी व्यवस्था ल्याउनुपर्छ, कम्युनिस्ट शासन सत्ता ल्याउनुपर्छ भनेर अर्को सिद्धान्त ल्याए। जम्मा तिनवटा सिद्धान्त अहिले संसारमा छन्। अब तिनवटा सिद्धान्त मध्ये यो चाहिँ तपाईँको हुँदै जाँदाखेरि नेपालको राजतन्त्रात्मक पद्धतिका कुरा गर्दा राजा त्रिभुवनले 2007 सालमा राणाहरूले एकतन्त्रीय शासन सत्ता चलाए। यहाँ प्रजातान्त्रिक पद्धति भएन। प्रजातान्त्रिक पद्धति नभएको हुनाले मुलुकको विकास हुन सकेन, जनताले अधिकार पाएनन्। म जनताको अधिकारको निम्ति लड्न तयार छु भनेर राजा त्रिभुवन लडेर राजतन्त्र र सिंहासन छोडेर उनी भागेर इन्डियामा शरण गर्न गए। अरू यहाँका मान्छे उफ्रिने उफ्रिँदै थिए, लड्ने लड्दै थिए, तर राजाले सिंहासन छोडेर नभाएको भए यहाँ राणाले शासन सत्ता छोड्ने थिएनन्। राणा टिकेरै बसिरहन्थ्यो। राजाले सिंहासन छोडेर गएपछि अब राजा नभई मुलुक नचल्ने, संसारका मान्छेले राजालाई मात्रै चिन्ने, राजालाई मात्रै मान्यता दिने हुनाले उनले बिचमा ज्ञानेन्द्र भन्ने एउटा सानो 2.5 वर्षको केटालाई ल्याएर राजा बनाए। यो फुचे केटालाई हामी राजा मान्दैनौँ, राजा त्रिभुवनलाई मात्रै राजा मान्छौँ, उसलाई फर्काएर ल्याऊ, राजा बनाऊ, हामी त्यसलाई मान्यता दिन्छौँ, नभए नेपाल सरकारलाई मान्यता दिँदैनौँ। संसारले भनेपछि राणाहरू बाध्य भएर राजा त्रिभुवनलाई भेट्न दिल्ली गए। उनका मोहन शमशेरका छोरा विजय शमशेर गए। गरे महाराज हजुर फर्किबक्सनुपर्छ, अब हजुर नै राजा होइबक्सिन्छ, हजुरले भनेअनुसार नै मुलुकमा व्यवस्था चल्छ, अब प्रजातान्त्रिक व्यवस्था चल्छ। त्यसमा राजा त्रिभुवन प्रजातन्त्रका पनि प्रवर्तक भए 2007 सालमा र राजतन्त्र यसरी अगाडि बढ्दै गयो। अब आर्थिक विकास गर्नु पर्यो। आर्थिक विकास गर्ने क्रममा नेपालमा पनि अब विदेशीहरूले पुँजीवादी पद्धतिबाट राजतन्त्रलाई पनि ग्रास्प गर्ने, पुँजीवादी पद्धतिले नेपालको राजालाई आफ्नो पन्जामा राखेर शासन चलाउने र यहाँको राष्ट्रियता, यहाँको स्वाभिमानलाई पनि पुँजीवादीकरण गर्ने सोच राखेका हुनाले राजा महेन्द्रले के सोचे भने एउटा वामपन्थीहरूको शक्ति, दह्रो शक्ति चाहिन्छ। त्यो शक्ति भएन भने नेपाललाई एकलौटी समुद्रतिर लिएर जान्छन्।
वामपन्थी कुरा त्यहाँबाट आयो।
त्यहाँबाट वामपन्थी कुरा आएर अनि 2006 सालमा कलकत्तामा केही युवकहरू पढ्न गएका धनी मानीका छोराहरूले कम्युनिस्ट पार्टी गठन गरे। नेपालमा 6 सालमा कम्युनिस्ट स्थापना भयो। त्यसको काम के हो भने नेपालमा राजतन्त्र चाहिन्छ, नेपालमा प्रजातान्त्रिक पद्धति चाहिन्छ, नेपालको विकास हुनुपर्छ, नेपालको राष्ट्रिय स्वाभिमान अगाडि बढ्नुपर्छ, नेपाली जनताले नेपाली भएर बाँच्न पाउनुपर्छ भन्ने त्यो स्वाभिमानी राष्ट्रको निर्माणको निम्ति
स्वाभिमान हुनु पर्यो। भनेपछि कम्युनिस्टहरूले त्यति बेला राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भनेका थिए 6 सालमा।
थिए त थिएन र त राजाले निर्माण गरेर पार्टी बनाउन त चाहियो त राजतन्त्र भनेर राजा नै द्वारा निर्माणित पार्टी हो नि त्यो। राजाले दिएको छैन, म प्रमाण दिन्छु नि राजाले पार्टी गठन गरे भने कसरी हो भनिदिन्छु नि।
केपी ओलीले राजा को भनेर जिस्काएका छन् त अहिले फेरि के हो?
केपीले राजा चिनेकै छैनन्, उनका बाउले राजा।
किन चिन्दैन केपी ओली यत्रो राज?
अब उनलाई गएर सोध्नु होला, उनका बाउले त राजाको यसो आरती दिन्छ राजालाई, राजाका खुट्टा
होइन, त्यो आफ्नो आफ्नो संस्कारका कुरामा दिए नि, त्यसो भन्दै केपी ओली पनि राजा बने।
संस्कार गरेपछि भइहाल्यो नि। राजा भनेको संस्कार, राजा भनेको संस्कृति हो, राजा भनेको हाम्रो परम्परा हो, राजा भनेको हाम्रो इतिहास हो, राजा भनेको हाम्रो राष्ट्रियता हो। किनभने प्रियव्रतका पालदेखि आएको राजतन्त्र हो।
माधव नेपालले के भने
एउटा दुईवटा फुचेले चाहिँ त्यहाँ किची किची गरेर चाहिँ व्यापारी कारोबार गरेर हुन्छ र दोकान थाप्दैमा चल्छ, भाडामा बस्नेहरूले।
अब यहाँ राजा अथवा राजसंस्था आउनु भनेको खरानी घसेर आउनुपर्छ, जोगी भन्छ। माधव नेपाल देख्नु भएन
अहिले पनि राजतन्त्र नेपालमा छँदैछ।
कसरी?
हेर्दै जानुहोस् न, पर्सि 20 गते हेर्नुहोस् न, यिनीहरू कति मान्छे राजाको जय जयकार गर्न जान्छन्।
यसो भन्दा तपाईँलाई कस्तो किसिम होइन, मान्छे त अस्ति मेचीमा आए, अब कहिलेकाहीँ माइतीघरमा आउँछन्, त्यो हिसाबले राजा आउँछन् भन्ने हुन्छ र हजुर?
राजतन्त्र नेपालमा छँदैछ। राजतन्त्र नभएको भए हेर्नुहोस्, राजाले अझै पनि म यहाँ नेपालको जिम्मा लिन्छु नभने भए नि अस्ति नै विदेशीलाई कार्यक्रम पारेर गुन्द्रुक बनाएर खाइसक्थे।
अझै पनि नेपालमा राजा छ, राजा छ, राजाले के गर्छ भने डरले गर्दा विदेशी आउन सकेका छैन नि यहाँनिर।
भारतले त सम्राटकै रूपमा लिँदो रहेछ देखियो।
हो, विश्व सम्राट, हिन्दू सम्राट राजालाई मान्छन् त्यसरी संसारले हेरेका छन्। राजा अहिले पनि हिन्दू सम्राट भएर टिकेकै छन्, नबोली टिकेका छन्।
तर तपाईँले कम्युनिस्ट छैन नेपालमा भन्दाखेरि किन छैन?
म भन्दैछु कम्युनिस्ट छैन, म तपाईँलाई कम्युनिस्ट छैन भन्दैछु।
हेर्नुहोस्, एमाले कति शक्तिशाली पार्टी छ, नेपाल नै एमालेबाट मया भइरहेको हुन्छ,
तपाईँको क्यामेरा छिपाएर राख्नुहोस्, नेपाली जनतालाई सुनाउने इच्छा राख्नुहोस्, तपाईँलाई कम्युनिस्ट छैनन् म भनिदिन्छु।
भनिदिनुहोस् न।
राजा महेन्द्रले 2017 साल पुस गते आफ्नो हातमा सत्ता लिए, सत्ता लिए आफ्नो हातमा र के भन्यो भने म अब संसारका अरू राष्ट्र सरह मेरो राष्ट्रको पनि म विकास गर्छु भने। त्यस बेला चाहिँ नि मलेसियामा को थिए महाथिर, मोहम्मद महाथिर भन्ने त्यहाँको एउटा नेता थिए। दक्षिण कोरियामा पार्क के थियो, पार्क चुङ्गी, दक्षिण कोरियामा एउटा नेता थियो। ली क्वान you यहाँ थियो तपाईँको चाहिँ सिङ्गापुरमा। नेपालमा राजा महेन्द्र थिए। यी चारजना युवकले के गरे भने अब हाम्रो आफ्नो आफ्नो मुलुकको विकास गर्ने, हामी कसले हाम्रो मुलुकको विकास बढी गर्ने, कसले हाम्रो मुलुकका जनतालाई बढीभन्दा बढी स्वाभिमानी र आत्मनिर्भर बनाएर लैजाने भनेर यी चारवटा युवकहरू आफ्नो आफ्नो देशको विकासको निम्ति कुदे। राजा महेन्द्र एउटा कुदे, पार्क चुङ्गी अर्को कुद्यो, ली क्वान you अर्को कुदो, मलेसियाको महाथिर कुदो। कुद्दै जाँदा कुद्दै जाँदा उनीहरू आफ्नो प्रकारले सफल भएर मुलुक अत्यन्तै शक्तिशाली मुलुक भए।
कहाँबाट कहाँ?
राजाले पनि यहाँ 39वटा उद्योग खोलेका थिए, 39वटा उद्योग यहाँ नेपालमा राजा महेन्द्रले।
यहाँ अहिले कहाँ गयो त्यसो भए?
त्यो चाहिँ के गिरिजा प्रसाद कोइराला, खड्ग ओली, माधव नेपाल लगायतका मान्छेले खातापत्रमा कहाँ राखेका उनीहरू जानु, उनीहरूकै गोदाममा छन्।
आरोप लगाउन पाएँ भनेदेखिलाई त्यसरी भनिरहन पाइएन नि त। उद्योग
नेपालमा सुन्नुहोस्, नेपालमा छाला जुत्ता कारखाना भन्ने थियो नि, आरोप लगाउँदिनँ म। अहिले जहाँ गङ्गालाल हस्पिटल छ नि बाँसबारी, त्यो चिन सरकारले नेपाल सरकार नेपाली जनतालाई दिएको उपहार हो त्यो।
बाँसबारी
त्यहाँ हामी जुत्तामा आत्मनिर्भर थियौँ। यो चाहिँ नि चाहिँ त्यो नारायण घाट बजारदेखि परिपट्टि के गाउँ अरे त्यहाँ चाहिँ थियो पुलपारीपट्टि कागज कारखाना ठुलो, हामी कागजमा आत्मनिर्भर थियौँ। हामीसँग चिनी कारखाना थिए, हामीसँग चुरोट कारखाना थियो, कैयौँ मान्छेले रोजगारी पाएका थिए।
रोजगार थियो,
यहाँ कृषि औजार कारखाना थियो, अघि विभिन्न खालका कारखाना थिए हामीसँग। यहाँ चाहिँ तपाईँको यहाँ नेपालबाट धान चामल निर्यात हुन्थ्यो, हामी पठाउँथ्यौँ। अघि अर्को यहाँ कपडा कारखाना थियो, अघि यहाँ चुरोट कारखाना थियो, यहाँ चिनी कारखाना थियो, थुप्रै थुप्रै कारखाना थिए।
कहाँ गयो त यहाँ त? यहाँ त
त्यो चाहिँ अब गिरिजा प्रसाद कोइराला गइहाल्नुभयो।
होइन, जनयुद्धबाट राजतन्त्र अन्त्य गरेर हामी लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। अब हामी ढुक्क भन्छ प्रचण्ड अहिले पनि तपाईँ अब अझै राजतन्त्र छ भन्नुहुन्छ, यसरी आन्दोलनबाट आएको छ लोकतन्त्र, अब कसरी हो यसमा भनिदिनुहोस् त।
ठिक, कम्युनिस्ट भनेको के हुन्छ भने कम्युनिस्टले मान्छे मार्दैन, कम्युनिस्ट नीति हो।
यो नीति नै हो।
कम्युनिस्टले मान्छेको विचार परिवर्तन।
यहाँ कहाँ मारेको छ कम्युनिस्ट मान्छे?
17,000को लिस्ट त उहाँ आफै दिनुहुन्छ, प्रचण्डले 17,000 त उहाँसँग डायरीमै छ नि।
त्यो त एउटा क्रान्तिमा भएको कुरा हो नि जनयुद्ध भनेको।
क्रान्ति भने कसको विरुद्धमा गरे प्रचण्डले क्रान्ति?
जनतामा चाहिँ मजदुरको लागि, सारमा बहु सर्वहारा वर्गका लागि भन्ने
तपाईँ आज प्रश्न भन्नुहोस्, कुन मजदुर, कुन को थियो मजदुरको विरोधी को थियो नेपालमा? कसको विरुद्धमा आन्दोलन गरेको कम्युनिस्ट माओवादीले? कम्युनिस्ट माओवादीले आफूले त एकपल्ट जनयुद्ध गरे, युद्ध घोषणा गर्यो, कसको विरोधमा?
हो,
मलाई विरोध देखाउनुहोस्, को विरोध?
संविधान सभाको लागि, नयाँ संविधानको लागि भनेर आएको,
संविधान सभाको लागि त कसको विरोधमा युद्ध गरे भन्नुहोस् न। संविधान सभाको लागि होइन, युद्ध चाहिँ कसको लागि, कसको विरोधमा?
जनताको लागि गरे, मजदुरको लागि गरे।
उनको विरोधी को त्यसो भए भन्नुहोस्। अहिले तपाईँ र म दुईजना, तपाईँ मलाई प्रश्न सोध्ने, म जवाब दिने।
एमाले काङ्ग्रेस पार्टी त्यति बेला अथवा चाहिँ
कसको विरोधमा भन्नुहोस् न। माओवादीले 2052 साल फागुन 1 गते युद्धको घोषणा गर्यो, कसको विरोधमा?
गरे
मलाई भन्नुहोस् न, कसको विरोधमा?
राजतन्त्र विरोध,
राजतन्त्र विरोधमा हो?
लोकतान्त्रिक व्यवस्था ल्याउनुको लागि
ए बाबा, व्यवस्था जिस्कै ल्याउने विरोधी को तपाईँको भन्नुहोस् न। त्यस बेला महाभारतमा युद्ध भएको छ, पाण्डवको विरोधमा कौरवले, कौरवको विरोधमा पाण्डवले घोषणा गरेका छन्। शङ्खध्वनि गरेर बिहान सूर्यनारायण उदाएपछि युद्ध हुन्थ्यो, सूर्य अस्ताएपछि युद्ध बन्द हुन्थ्यो। संसारका हरेक ठाउँमा युद्ध भएको छन्। त प्रचण्डजीले 2052 साल फागुन 1 गते युद्ध गर्दा कसको विरुद्धमा युद्ध घोषणा गरे?
कसरी थियो भनिदिनुहोस् न त्यसपछि ल, कसको विरुद्ध थियो?
ए प्रचण्डलाई सोध्नु न, कसको विरोधमा थियो सोध्नु न। यहाँको जुन स्वाभिमानको विरोधमा थियो, नेपाली स्वाभिमानको विरोधमा, नेपाली राष्ट्रियताको विरोधमा, नेपाली जनताको विरोधमा उहाँले घोषणा गरे।
यो लोकतन्त्र गणतन्त्र स्वाभिमान होइन, जनताको लागि, जनताको आवाज ल्याउनको लागि तपाईँलाई सजिलो भएको छैन भन्ने कुरा उहाँहरूको प्रश्न हो।
होइन होइन, गणतन्त्र होइन होइन, यो त परतन्त्र छैन छैन। आवाजले खान पुग्दैन, पेटभरि खानुपर्छ, पेटभरि खानुपर्छ, आवाजले हुँदैन। कराउन पाए मन परी गाली गर्न पाए भन्नु हुँदैन।
प्रचण्डले त्यस्तै मजदुर सर्वहारा वर्गको लागि पेटभरि खानलाई समानताको लागि युद्ध गरेका थिए
खोइ समानता, समानता कहाँ आयो त? आज 21 वर्ष भइसक्यो, 19 वर्ष भइसक्यो, कहाँ आयो समानता? कुन चाहिँ गरिब धनी भएको छ? प्रचण्डजी कति पनि तिर्नुहुन्छ घरबाट त? घर उहाँ बिचरा पर्यटनको छैन, सर्वहाराको नेता हुनाले घरबाट चाहिँ कति तिर्नुहुन्छ महिनाको?
हो।
उहाँ कति लाख तिर्नुहुन्छ घरबाट? घर त छैन बिचराको, सर्वहारा हो।
अघि छोरा पनि छैन, टाट नारायण हो। अब सरकार भने क्या हो?
सरकारले त्यो दिन्छ।
कसको सरकार हो?
पूर्व प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, उहाँको इतिहासले गर्दा सरकारले पालेको छ।
यस्ता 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 ढाँट कुरा गरेर प्रचण्डजीलाई भन्नुहोस्, धेरै दिन टिक्नुहुन्न उहाँ।
किन टिक्नु?
हिरण्य ए तपाईँको प्रचण्ड सुनौला, हिरण्यकश्यप त यो धरतीमा स्वाहा भएको थियो भने प्रचण्ड त सिलिम स्वाट केही बेर लाग्दैन।
अहिलेसम्म सरकारमा सधैँ उहाँ हुनुहुन्छ। कहिले तपाईँले गर्ने गफ गरेर हुन्छ, अहिलेसम्म शक्तिशाली प्रचण्ड हो
ए शक्तिशाली प्रचण्ड हेर्दै लानुहोस् न के हुन्छ अब, समयले के गर्न लाउँछ।
देशमा। 3 पटक प्रधानमन्त्री भइसक्यो, जनताले विश्वासको मत पाएको देख्नु भएन, किन गरेन?
अरे यो देशमा कानुन छ, विश्वासका मतलब के गर्दैन, सबै मान्छे त्यस्तै छन्। हेर्नुहोस्, यो व्यवस्था भनेको विदेशीले चलाएको व्यवस्था, उसका इच्छाका मान्छेहरूलाई प्रधानमन्त्री बनाउँछ, आफ्नो काम लिन्छ, पठाउँछ। यो विदेशीले चलाएको व्यवस्था, विदेशीले पठाएको व्यवस्था, विदेशीले पठाएको व्यवस्था हुनाले विदेशीले आफ्नो कारोबार गर्छ। यहाँ
तपाईँले धेरै इतिहास बुझ्नु भएको छ नि। अस्ति प्रचण्डको कार्यक्रममा युवाहरूले केही कुरा राख्दा मुख थुन्नुपर्ने बाध्यता आयो।
कसले मुख थुन्यो?
प्रचण्डको कार्यक्रममा प्रहरीले मुख थुनेको थियो नि। पहिला पहिला पनि यस्तै हुन्थ्यो, युवाहरूको आवाजमा बन्द भयो।
कसको? उसका प्रहरी थुन्छ नि त, प्रहरी उसको त्यस्तै प्रहरी छन् भित्र, उसको आदेश छ प्रहरीलाई तलब खानु पर्यो, युवकको मुख थुनिदियो। प्रजातन्त्रको कुरा गर्नुहुन्छ, यता नजानुहोस् न, कुरा यता नजानुहोस्, कुरा नै चर्चा त्यो होइन।
होइन, त्यो नै चर्चा थियो नि त यहाँ कुराकानी।
चर्चा के गर्नुहोस् तपाईँ मिडियावाला भने, प्रचण्डले 2052 साल फागुन 1 गते युद्ध कसको विरुद्धमा घोषणा गरे त्यो बताउनुहोस् न मलाई।
जनताको लागि गरेको भन्नुहुन्छ उहाँहरू
लागि त जसको लागि गरोस् गरोस्, छोड्नुहोस् न, विरोध चाहिँ को उसको विरोधी को? आखिर युद्ध त दुईटाको बिचमा भयो नि, दुईटाको बिचमा युद्ध हुँदा कसको विरोध? प्रचण्ड त एक साइडमा भए, उनले तत्कालीन सरकार भने कुन हो?
भए, त्यो तत्कालीन सरकारको विरोध थियो उहाँको।
त्यहाँ पार्लियामेन्ट्री व्यवस्था थियो, बहुदलीय सरकार थियो, अहिले उनी त्यही बहुदलीय व्यवस्था र पार्लियामेन्ट्री व्यवस्थामा छन्।
हो त्यही गल्ती गरे भनेर विप्लवहरू बाहिर आएका हुन्, सिपी गल्ती बाहिर,
के को निम्ति युद्ध गरे त्यसो भए? विप्लवका कुरा छोड्नु, विप्लव पण्डितका कुरा पनि पछि गरौँला, उनका कुरा पनि उनको समय आउँछ क्या।
उनी पनि त पूर्ववादीहरू नि।
उनले पनि कत्रा
अहिले एकै ठाउँ भएर प्रचण्डसँग एकता गरे भन्ने कुरा आएन। अस्ति
एक ठाउँ त त्यो अधा सर्वोच्चले काराकुरो पारेर ल्याउँछ, एक ठाउँ हाल त डोलामा लगेर त्रिशुलमा बगाउँछ भनेर ल्याएर जेलखानमा तुन्छ भने थुनिन पर्छ कि भन्ने डरले एक भएका हुन् यिनीहरू। यिनीहरू प्रचण्डको मायाले आएका हुन् र जनताले कहाँ न्याय, जनता कहाँ छन् यहाँ?
जनताले न्याय खोजेका थिए नि त,
जनता तल तल छन् बिचरा, सुतेर हिँडेछन्। प्रचण्डलाई पनि न्याय चाहिएछ अहिले त प्रचण्डलाई पनि न्याय चाहिएछ, विप्लवलाई न्याय चाहिएछ, बाबुराम भट्टराईलाई न्याय चाहिएछ। बाबुराम बिचरा प्रधानमन्त्री हुनुपर्ने कति दिन छन्, 2-4 सालै प्रधानमन्त्री 10-20 वर्ष हुनुपर्ने नपाएर चिल्ली चढ्छन्।
राष्ट्रपतिकै कुरा पनि थियो नि, प्रचण्डलाई सहयोग गर्ने कुरा खोइ त भएन।
राष्ट्रपतिको कुरा पनि थियो, यता नजाउँ। मूल आजको तपाईँ मिडियावालाले उठाउनु प्रश्न के भने 52 साल फागुन 1 गते प्रचण्डले कसको विरुद्धमा युद्धको घोषणा गरे हो?
व्यवस्था परिवर्तन गरेको भन्ने थियो, तर अहिले आफ्नै यही व्यवस्थामा आएका छन्। हजुरले भने जस्तै हुन त आए
आए। त्यसमा 52 सालदेखि अहिलेसम्म यो जुन आयो, यो एउटा रिङ बतो 17,000 भनेर धेरै मान्छे मारिएका छन्, त्यत्रा भने उद्योगहरू सफा भएका छन्, धर्म संस्कार संस्कृति नष्ट गरिएको छ। यो के को निम्ति गरेको? नेपालको निम्ति गर्यो, नेपालीको निम्ति गरे हो। कम्युनिस्ट त्यसो गर्दैन।
होइन, त्यहाँ 12 बुँदे कुरा छ नि त, के हो यो 12 बुँदे? त्यसको
12 विधे भनेको विदेशमा बसेर गरिएको कार्यक्रम हो। तपाईँलाई एउटा कुरा एक कम्युनिस्ट भन्नेलाई सुनाइदिउँला है।
भनिदिनुहोस्।
टङ्कप्रसाद आचार्य भन्ने मान्छेलाई 2007 साल फागुन 2007 सालको सुरु सुरुमा राणा शासन विरोधी आन्दोलन गर्नु पर्दाखेरि बर्गनिया भन्ने ठाउँमा अघि सम्मेलन भएर सम्मेलनले के टुङ्गो लगायो भने अब टङ्कप्रसाद आचार्यको नेतृत्वमा नेपालमा राणा शासन विरोधी आन्दोलन गर्ने र टङ्कप्रसाद आचार्य नेपाली काङ्ग्रेसको एकमात्र सबैभन्दा नेता बनाउने भन्ने निर्णय गरे टङ्कप्रसाद आचार्यलाई। त्यसलाई उनी जेलमा थिए। त्यो पत्र लिएर टङ्कप्रसाद ल्याएर दियो। टङ्कप्रसादले भन्नुभयो, विदेशीको भूमिमा बसेर, विदेशीको इसारामा बसेर, विदेशीको सल्लाह बमोजिम मलाई बनाइएको, मलाई नेता चाहिएको छैन, म नेता बस्दिनँ भने टङ्कप्रसाद आचार्य। यो कुरा अहिलेका कम्युनिस्टलाई थाहा छ छैन, कहिलेकाहीँ सोध्छन् टङ्कप्रसादजीको त्यहाँ चाहिँ कोटेश्वरमा भएको उस मालिक शालिगमा लगेर माल्यार्पण गर्छन्। कम्युनिस्टले टङ्कप्रसाद हाम्रा मान्छे भन्छन्। टङ्कप्रसादले गरेको योगदान थाहा छ उनीहरूलाई?
थाहा छैन,
थाहा छैन। उनीहरूलाई के थाहा? टङ्कप्रसाद थाहा छ, बाँकी के थाहा छैन। फेरि पनि भनिदिउला, टङ्कप्रसादले के भन्यो भने विदेशीको भूमिमा बसेर, विदेशीको लाइनमा बसेर, सल्लाहमा बसेर, विदेशीको बुद्धिबाट गठन भएको कमिटीको अध्यक्ष मलाई चाहिँदैन। जेलमा बसेका बसेका टङ्कप्रसाद त्यो अध्यक्ष लिएनन्। त्यसपछि टङ्कप्रसाद नबसेपछि मातृका प्रसाद कोइराला उपसभापति थिए, अनि निमित्त मातृका प्रसाद कोइराला अध्यक्ष भएर उनको नेतृत्वमा नेपालमा 2007 सालको आन्दोलन भयो। हेर्नुहोस्, यसो भएको हुनाले विदेशी भूमि, विदेशी बुद्धि र विदेशी इसारामा गरिएका कुनै कामहरू पनि विदेशी हुन्, ती अराष्ट्रिय हुन्।
सबै विदेशी हुन्। अहिलेका सरकार पनि विदेशी हो।
विदेशीको इसारामा नाच्ने सरकारका मान्छे हुन् यिनीहरू।
कसरी विदेशी छ? जनताले भोट दिएर आएका जनप्रतिनिधि, विश्वासमा त्यही संसदबाट आएको।
यो प्रचण्डको सरकार भनेको के हो भने कम्फर्टेबल सरकार हो। कम्फर्टेबल भनेको अङ्ग्रेजी शब्द हो। कम्फर्टेबल भनेको सुविधाजनक। कसको निम्ति सुविधा भने अघिल्लो टेलिभिजन मैले भनेको छु, अघिल्लो एउटा टेलिभिजनमा मलाई एउटा भाइले र्याखराख्दै पार्नुभयो, कम्फर्टेबल भने क्या हो?
के हो त भनिदिनुहोस्।
कम्फर्टेबल भनेको नेपाल सरकारले अब आइन्दा भारतबाट ल्याएका तिउन तरकारीहरू, सागपातहरू जे जे छन् त्यो चाहिँ क्वारेन्टाइनमा उसमा देखाउनुपर्छ, जाँच गर्नुपर्छ र विषादीयुक्त छैन भने मात्रै नेपालमा प्रवेश गराउने, बिक्री गर्ने, विषादीयुक्त छ भने त्यसलाई चाहिँ नेपालमा प्रवेश गर्न नदिने, नेपाली जनतालाई त्यस्तो खुवाउनु हुँदैन भनेर नेपाल सरकारले निर्णय गरेको छ।
तर प्रचण्ड भन्ने मान्छे जो भारतीय दलाल हो, भारतीयको एजेन्ट हो, भारतीयको चाहिँ स्वार्थमा काम गर्ने मान्छे हो, त्यो मान्छे प्रधानमन्त्री भएपछि के भन्नु भने नेपाल सरकारले जेसुकै कुरा निर्णय गरेको भए पनि म कम्फर्टेबल सरकारको प्रधानमन्त्री हुनाले भारतबाट आउने सागसब्जीहरू जाँच्नु पर्दैन, जस्तो आउँछ जे आउँछ कुरु कुरु नेपालमा बिक्री गर्नु।
जनताले मत दिएर बनाएको प्रधानमन्त्रीले तपाईँले भारतीय दलाल भन्ने मिल्छ प्रचण्डलाई डाइरेक्ट?
उहाँ भारतीय दलाल नभएको त उहाँ त जेलमा हुनुहुन्थ्यो त्यतिखेर।
कसरी जेलमा उहाँ?
उहाँ अपराधी हो लगेर पहिला गोचार्थे, पहिला लगेर हालिहाल्थे। यहाँ एउटा मान्छेले एउटा मान्छे गालामा पड्कायो भने मान्छे जेलमा परेका छन्, मैले 5000 मान्छे मारेको छु भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउँछन्।
युद्धमा क्रान्तिमा भएको कुरा हो। उहाँ
युद्ध कसको विरुद्धमा भएको भन्नुहोस् न। फेरि पनि प्रचण्डलाई यो सोध्नुहोस् न, प्रचण्डलाई तिमीले युद्ध कसको विरुद्धमा गरेको? राजाको विरुद्धमा गरे हो भने राजासँग भित्रभित्र गाँठ मिलाएर बसेका थिए नि, बसेका थिए है, राजासँग गरे भन्नु भने यिनले कसको विरोधमा त?
बसेका थिए।
दलीय व्यवस्थाको विरोधमा भने अहिले दलीय व्यवस्थामा प्रधानमन्त्री छन् यिनी, त कसको विरोधमा यिनले आन्दोलन गरेको? म तँलाई फेरि पनि भन्दैछु, महाभारतको युद्धमा कौरव र पाण्डव एक अर्कामा शत्रु विपक्षी भएर लडाइँ लडेका थिए। त यहाँ प्रचण्ड चाहिँ कसको विरुद्धमा लडाइँ थिए मुद्दा यो पनि विषयवस्तु हो त। आजको कसको विरुद्धमा लडेका थिए भन्नु पऱ्यो नि, मेरो विरोधी फलाना हो भनेर।
रहस्य कुरा निकाल्नु तपाईँले यो।
राजा हो, राजा हो भने त राजासँग त कहिले लडाइँ लड्नु भएन।
तर उहाँहरूको स्लोगन नै के छ भने हामी लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई हाम्रो प्रमुख भूमिका हो, राजतन्त्र अन्त हामीले गरेको भन्छन् प्रचण्डजी भयो नि,
राजतन्त्रको अन्त्य गर्नुभएको होइन, राजतन्त्र विदेशीले गरेको, विदेशीले गरेको राजतन्त्रको अन्त्य हो।
किन होइन?
नेपालमा राजतन्त्र समाप्त नगर्ने हो भने यो नेपालमा हिन्दू राष्ट्रको नामबाट चाहिँ सशक्त रहन्छ। हेर्नुहोस्, यहाँ इटालीमा बस्ने पोप छ नि, पोपजनले 1980मा भनेको थियो, आजको 10 वर्षपछि म संसारबाट हिन्दुत्व भने समाप्त गरिदिन्छु भन्दा पोपले चाहिँ बेलायतमा भाषण गरेको थियो, बुझ्नुभयो? त्यसको असर हो यहाँ 1990मा आएर चाहिँ यहाँ चाहिँ नि यो चाहिँ धर्मनिरपेक्षको कुरा उठाइयो। 10 वर्षपछिको छु भने
तर जनयुद्धको उपलब्धि भनेको राजतन्त्रको अन्त्य भनिन्छ यहाँ त
कहाँ राजतन्त्र अन्त भएको छैन, राजतन्त्र छ यहाँ छ। यहाँ 10-20 जना मान्छे बसेर कोठामा ताली पड्काएर राजतन्त्र जान्छ।
गयो त, खोइ त
प्रियव्रत राजाका पालादेखि आएको सूर्यवंशी चन्द्रवंशी भएको, यत्र यत्र राजा हरिश्चन्द्र जस्ता राजा भएका, राजा पृथ्वी जस्ता राजा भएका, यत्र यत्र महान महान राजा भएको यो जुन इतिहास छ राजतन्त्रमा, अस्ति आएका दुई चारजना फ्याङ्टे बसेर गरेको निर्णयले राजतन्त्र जान्छ। हेर्दै लानु राजतन्त्र के के हुँदो रहेछ।
नारायण खाली भएको छ, नागार्जुन गएर बसेका छन् ज्ञानेन्द्र,
नारायण राजा पनि जङ्गलमा बसेर यसरी तपस्या गरेर पनि बस्छन् राजाहरू त, महान महान राजाहरू तपस्या गरेर बसे, त्याग तपस्या गरेर राजतन्त्र चलाएको छन्।
यत्रो वर्ष भइसक्यो राजाको कुनै एक्सन छैन।
ए महान राजा भनेको महलमा बस्नुपर्छ
तपाईँहरू दुई चारजना बोलेर राजा खोइ त, राजाले पनि एउटा एक्सन लिनु पऱ्यो नि। अस्ति एउटा मन्तव्यमा त भन्नुभयो अलिकति जनताको चासो आयो, अब म सहन सक्दिनँ त अलिकति स्लोगन त दिनुभयो, के हो राजा हो भनिदिनुहोस्।
हो। अब राजालाई तपाईँ धन्यवाद के दिनुहोस् भने अस्ति फागुन 7 गते राजाले भने यो मुलुक समस्यामा छ, समस्याग्रस्त छ, जे जस्ता छौँ सबै हामी नेपाली जनता नै हौँ, हाम्रो समस्या हामी मिलेरै समाधान गर्नुपर्छ, म पनि तयार छु, आउनुहोस् तपाईँ हामी बसेर मिलेर समस्या समाधान गर्न राजाले एउटा राम्रो कुरा गरे, राजालाई धन्यवाद दिनुपर्छ भने अब यसो त यिनीहरूले के लो बसौँ राजा तिमी हामी सबैजना बसेर गर्नु त भन्नु पर्थ्यो नि त।
दलसँगै मिलेर जाउँ पनि भने,
यिनीहरूले राजाले त आफ्नो प्रकारको स्टेप अगाडि सारे नि।
तर राजा यहाँ जोगीको संख्या दिइसकेको माग नेपालले त्यस्ता त्यस्ता नेताले
जोगीले त्याग, जोगी भनेको त्यागी हुन्छ क्या, जोगी भनेको त्यागी हो, त्यागी पुरुषले गरेको महान महान कार्यहरू सफलताका निम्ति हुन्छन्। हेर्नुहोस्, जोगीले त्यस्तो त्यागी काम गर्छ, स्वार्थी होइन।
होइन। त्यसो भए हजुरले इतिहास बुझ्नुभएको छ, यो चुनावमा विकल्पमा धेरै जनता अगाडि बढे।
जोगी भनेको स्वार्थी हुन्न है।
रवि लामिछानेको पार्टी 6 महिनामा राष्ट्रिय पार्टी बन्यो र उहाँहरू संसदमा हुनुहुन्छ। जनताले विकल्प त चाहेका छन् नि अहिले, होइन? तर अहिले सरकार बन्न सकेको छैन।
जनता अहिले यो दलीय अधिनायकवादबाट मुक्तिको निम्ति विकल्प चाहिरहेछन्। यो दलीय अधिनायकवाद छ, यहाँ दलहरूको सरकार छ। यो यो चाहिँ यो पहिले पहिले पनि थियो क्या, यो चाहिँ यो गण भन्ने हुन्छ नि, गण, यो सेनाको गण हुन्छ क्या, गणपति भन्छन् सेनालाई, थाहा छ तपाईँलाई? गणपतिको शासन चाहिँ हरेक ठाउँमा गण गण छन्, अनि गणका मालिकले आदेश दिन्छन्, सेनाले जे भन्छ, मालिकले जे भन्छ सेनाले त्यही गर्छ। त्यसलाई पड्का भनेपछि सेनाले पड्काउँछ, गणपतिको काम त्यही हो। गणपतिले आदेश दिन्छ, सेनाले पड्काइदिन्छन्। यहाँ गण गणको सरकार छ, यहाँ शेरबहादुर देउवाको गण छ, प्रचण्ड प्रधानको प्रचण्ड दाहालको गण छ, यहाँ खड्गप्रसाद ओलीको गण छ, यहाँ माधव नेपालको गण छ। यी गणपतिहरू हुन्, गणै गणै छैन का, यी गणले शासन चलाएर।
तर रविहरू जस्ता पनि त आयो जनताले धेरै मत दिएर
अब यी गणका नयाँ नयाँ गण आउँदैछन्, यिनीहरू पनि गणवाला त हुन् नि, गण तयार गर्दै लान्छन् यिनीहरू पनि। यो गणीय व्यवस्था सुरु उनीहरू गर्दैछन्, तर नेपाली जनता त्यसमा छैनन्। नेपाली जनता यो गणीय गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा छ नेपाली जनता।
राजा त्यसमा चुनावमा उठे भएको त किन त राजा चुनाव उठ्ने जनताको मनले नै
चुनाव पद्धति पनि एउटा कुरा हो, प्रजातान्त्रिक पद्धतिमा चुनाव, तर राजा भन्ने शब्द चाहिँ चुनावमा जाँदैन।
हो कि आउने नि फिल्डमा
चुनावमा उम्मेदवारले दिन्छ, राजा जाँदैन। त्यहाँ चाहिँ चुनावमा चाहिँ भन्दै गरौँ न, के छ भने राजा चाहिँ राजा हुन्छ, उम्मेदवार चाहिँ चुनावमा लड्छ, चाहे जोसुकै उम्मेदवार होस्, त्यही उम्मेदवार हुन्छ चुनाव लड्ने चाहिँ, राजा चाहिँ राजा हुन्छ, चाहे जोसुकै नाममा दिनुहोस्।
पूर्व राजा भइसक्नु भएको छ भन्छन् जनताले यहाँ। त्यसो भए अहिले प्रचण्डले किन सरकार बनाउन सकेका छैन, मन्त्रीमण्डल किन गठन गर्न सकेन यत्रो समय हुँदाखेरि?
उनको कारोबार हो बिचरा, नाफा नोक्सानको कुरा छ। हेर्नु, सबैले त्यही कारोबारमा छन्, नाफा कसलाई हुन्छ त्यही अनुसार बस्छन्। उनलाई आफू प्रधानमन्त्री बन्नु परेको छ, अरू मन्त्री जोसुकै बने पनि भन्छ म चाहिँ प्रधानमन्त्री छोड्दिनँ, बाँकी तिमीहरू मिलाएर आऊ भन्छन्। सबैले आफ्नो फाइदा हेरिरहेको छन् नि त्यहाँ।
फाइदा हुने भए बस्छ, नभए बस्दैन। खालि प्रधानमन्त्री प्रचण्डलाई सघाउनु मात्रै को प्रधानमन्त्री बसिरहन्छ त्यहाँ?
तर तपाईँले लागे जस्तै पोसाक लगाएर त आएका हुन् नि प्रचण्ड प्रधानमन्त्री, अहिले त राष्ट्रिय पोसाक लगाएर आएका होइन हो कि?
आजकल बडो ज्ञानी भएको छन् उनी। उनी पहिले पहिले के गर्थे भने टाई पनि लाउँथे, विदेशीलाई खुसी पार्न टाई लाउँथे, नेपालीलाई खुसी पार्न टोपी लाउँथे। टाई र टोपी दुइटै लाएर प्रचण्ड आउँथे कहिलेकाहीँ टिभीमा। मैले त टिभीमा देखाएको, आसाममा प्रचण्ड भन्ने मान्छे मैले देखाएको छैन। टाई लाउनुको अर्थ विदेशीलाई खुसी पार्न हो, टोपी लाउनुको अर्थ नेपालीलाई ठग्न हो। यी दुइटै काम गरेर हिँडेका छन् यिनी।
तर अहिले त सबै थोक आयो नि नेपाली पोसाक।
अहिले नेपाली दरसाल लाउन थालेका छन्, ज्ञान आए जस्तो लाग्दैछ यिनको।
जनतालाई
अलि पछि यिनले वर्तमान पनि गर्छ, हेरेर लाउँछ है। धेरैजना ब्राह्मण बोलाएर ल्याएर ठुलो यज्ञ गरेर गुरु चाहिँ कला थाहा छन्, थाहा छैन, तर यिनले वर्तमान नगरेर जनै पनि लाउन बेर लाउँदैन।
सुखी नेपाली समृद्ध नेपालको लागि अगाडि बढेका छन् प्रचण्ड अहिले।
त्यसो सपना देख्नु राम्रो, उनको सद्बुद्धि आओस्, उनलाई ज्ञान आओस्, नेपाली जनता र नेपाली माटोको पक्षमा उनी काम गरून्, हाम्रो उनलाई चाहिँ एउटा शुभकामना हुन्छ। उनी सुध्रिउन्, हामी उनको विरोधी होइनौँ क्या।
अहिले यहाँ मिटर ब्याजीहरू हेर्नुहोस् त कति पीडित गाउँ आएका छन्, यो के हो?
त्यो अब प्रचण्डजीको लिस्टमा छ, प्रचण्डले त कारवाही उनले सुरु गरेको काम हो, उनले नै जानुपर्छ त्यो कुरा गर्नुपर्ने।
मिटर ब्याजीहरूलाई लिनेलाई
किन गर्दैन उनी? जानु न, किन गर्दैन उनी? उनको हातमा सबै छ नि त,
किन गर्दैन त्यो? पैसाको मान्छेको पीडित मरिरहेछ, धनी मान्छे धनीको धनी छ।
कारोबार छ त्यहाँ पनि। पहिले पहिले यिनीहरूले लगाए यो काम गर भन्न, अब अहिले कारवाही कसरी गर्ने? पूर्वतिरहरूसँग विभिन्न जातिको चाहिँ चाहियो, जातीय राज्य चाहियो, जातीय चाहिँ प्रदेश चाहियो भन्न कराउँछन् मान्छेहरू। पहिले उनीहरूले सुरु गरे हुन्, गर न गर, जातीय कुरा गर, जातीय कुरा गरेर भनेर उचाले, मान्छे उचालिए। अब अहिले उसलाई थम्थ्याउने काम उनकै छ।
हो, यही जातीय कुराले गर्दा कोशी प्रदेशको नाम हेर्नुहोस्, यहाँ अलिकति बहस गरौँ त, मान्छे मऱ्यो, मऱ्यो त मान्छे त।
हेर्नुहोस् न त्यो कति नराम्रो समस्या छ। मान्छे मरे, एउटा पदमजी भन्ने मान्छे मरे, हेर्नु कति नराम्रो।
कोशी प्रदेशको नामले प्रचण्डले नै समानता र जातीयता समानता भनेर ल्याएका थिए, अहिले त कोशी प्रदेशको नाममा मान्छे किन?
खोइ त उनीहरूले उचालेको त हो नि, प्रचण्डले उचालेर जातीयता कुरा उठाएको त हो नि।
हो,
नभए हामी सबै मिलेर बसेका हो नि, नेपालका सबै मान्छेहरू, सबै मान्छे हामी मिलेर बसेका। वैदिक सनातन धर्म हिन्दू धर्म होइन है, हिन्दू सभ्यता हो। हिन्दू सभ्यता भनेको हामी यो देशमा बस्ने सबै जातिका मान्छे हामी हिन्दू हौँ। सबै जातिका मान्छे, यहाँ विभिन्न सम्प्रदाय छन्, ती पनि हामी हिन्दू हौँ। क्रिस्चियन र मुसलमान चाहिँ होइनन् हिन्दू, बाँकी सबै हामी हिन्दू सभ्यताका मान्छे हौँ। हाम्रो हिन्दू सभ्यता हो यो सबै।
तर एउटा प्रदेशको नाममा मान्छे मर्नुपर्ने अवस्था किन आयो यो?
अब यो प्रचण्डजी यिनीहरूले उठाएको बिउवा हो नि, उनले बिउ उठाए, आफू प्रधानमन्त्री छन्, त मान्छे मार्छन्। पहिले त्यही बिउ छरे उनले, अनि मान्छेले उम्रियो हुर्र उम्रिन थाल्यो, अनि माथि बसेर बन्दुक हान्न थाले। यस्तो खालको विदेशीले यहाँ मान्छे एकअर्कामा लडाएर भिडाएर गर्ने काममा प्रचण्डजी अब सुध्रिनु भएको छैन। मलाई लाग्छ अस्तिको दिन पनि मैले टिभीमा सेता दौरा सुरुवाल देखाएको छु। अब म भन्छु उनलाई अझै पनि उनको व्रतबन्ध पनि गरौँ, अघि व्रतबन्ध गरौँ, जनै पनि लगाइदिउँ, राम्रा गुरुहरू खोजेर उनको टुप्पी पनि अलिकति पालाउनु, उनले टुप्पी पनि देखाउनु कहिलेकाहीँ, हगि माला त थुप्रो लाउँछन्, अरूले लगाएको माला चाहिँ एकदम चुडाउँदै हिँड्छन्, हगि माला चुडाउनुपर्छ, माला लाउनु आफू चाहिँ न्याम्मै यहाँ टुप्पीसँग माला लगाएर हिँड्छन्। सोख त उनलाई माला लाउने रहेछ नि त, त्यस आफू माला लाउन सोख भएपछि अर्कालाई चाहिँ आफै माला लगायो त, अरू त जनतालाई यहाँ माला हो नि त, अर्काले लगाइजा, अर्काले लाएर हिँड्यो भने चाहिँ रिस गर्ने, आफूले लाउँदा चाहिँ बडो दङ्ग पर्ने, माला त्यस्तो चिज हो।
होइन, त्यो त जनताले ल्याइदिइसकेपछि अब त परिस्थिति बस।
मुलुकको प्रधानमन्त्री छन् प्रचण्डजी अहिले, उनमा सज्ञान आओस्, सद्बुद्धि आओस्, यो देश र जनताको पक्षमा तयार छु गर्न, जे गर्न पनि तयार छु भन्ने भावना राखुन्, राजाले राखेको प्रस्तावमा उनी अगाडि आउन्, समर्थन गरून् र विदेशीलाई भन्नु हामी नेपाली जनता हामी आफ्नो देशको विकास हामी आफै गर्छौँ है, हाम्रो विकास हामी आफै गर्छौँ, हामी गर्न सक्छौँ, तिमीले दिने सहयोग देऊला, तिमीसँग हामी सहयोग मागौँला भनेर भन्न सक्नुपर्छ। यिनलाई यस्तो सज्ञान आओस्, सद्बुद्धि आओस् भन्ने म प्रचण्डजीलाई पनि कामना गर्न चाहन्छु।
चैत 20मा राजाको यिनीहरूमा इन्ट्री आउने जनतामा भनेको छन् कि राजा अब अलिकति जनतामाझ आउन खोज्नु भएको हो अथवा के हो राजा?
मन्दिर मन्दिर जाँदै थिए हगि, मन्दिरमा गएर देउताको दर्शन, संसारका सबै मुलुक जान्थे नि, जहाँ जहाँ बोलाउँछन् त्यहाँ त्यहाँ जान्थे नि।
भारत जानुहुन्थ्यो, भारत
भारतमा पनि ठुला ठुला मन्दिर थियो त्यहाँ पनि जान्थे, नेपालका पनि मन्दिर जान्थे।
त अलिक बढी भारत जानुहुन्छ, भारत अलिक बढी जानुहुन्छ।
जाउँ न, सबै जान्छन्। भारत खुला बोर्डर छ नि त, पहिलेदेखिको हो नि त भारत, अहिले हो र चिनतिर जानलाई पहाड छ, जान पाइँदैन, यता त खुला बोर्डर छ, जो पनि जान्छ नि।
यहाँ भारतले नचाहेसम्म राजा आउँदैन भन्छ नि त, मैले बुझेको।
अब फाल्न चाहिँ कसले फालेको हो हगि, जसले फालेको छ त्यसैले ल्याउनुपर्छ, त्यो चाहिँ हो। जसले फालेको नेपालमा राजा फाल्न सक्ने शक्ति को हो, त्यसले मात्रै राजा स्थापना पनि गर्न सक्छ। त्यो कुरा चाहिँ तपाईँले ठिक भन्नुभयो, त्यो कुरा चाहिँ तपाईँले ठिक भन्नुभयो है।
जसले फालेको उसैले ल्याउनु पर्ने हुन्छ।
अहिले उति म भन्ने, जसले नेपालमा राज संस्था फाल्नमा योगदान पुर्यायो, जसको भूमिका हो, त्यसैले नचाहुन्जेल नेपालमा राजतन्त्र स्थापित हुँदैन। त्यो चाहिँ कुरा कहाँ, त्यो बलियो हो नि त, त्यो बलियो शक्तिले नचाहि त हुन्छ र हुँदैन। अरू मान्छेले यहाँ कराएर हुन्छ र राजाले आउनु दिन्छु भनेर पनि आउँदैन, राजाले आउन दिन्न भनेर पनि हुँदैन। त्यो ठुलो शक्तिले चाह्यो भने भोलि बिहान राजा स्थापित गरिदिन्छ। अरूले यहाँ एकदम कुदाकुद गरेर गडाङडा गुन्डु गरेर के के गरेर ठुला ठुला सभा गरेर राजा आउने होइनन्।
होइन, लघु वित्तीय पीडित र ऋणका पीडितको माझमा राजा मेची पुग्न जानुभएको थियो र पर्सि आउँदै हुन्छ यिनीहरूमा जनता।
लौबित होइन, धेरै प्रकारका पीडित छन् क्या मान्छेहरू। त्यो कोनीको एउटा पूर्वतिरको एउटा कुमारी बाहुनले कोनी के के गर्छ त्यो सब कुरा ऊ जानुहोस् है, मलाई टाउको दुखाइ छैन त्यसमा। धेरै मान्छेहरू यहाँ पीडित छन् नेपाली जनताहरू। नेपाली जनता अरूको त कुरा छोड्नुहोस्, 65-70 हजार लाख मान्छे त विदेशमा छन् काम नपाएर। बिचरा यही देशमा बसेर काम गर्न आमा बाउ स्वास्नी परिवार बाउ बुढा बाउ बालबच्चासँग बसेर यहीँ काम गर्ने इच्छा थियो होला नि त तिनीहरूलाई पनि। आज 65-70 हजार मान्छे विदेशमा छन्, तिनीहरू पनि पीडित हुन् नि। हामी त तिनीहरूको पक्षमा बोल्नुपर्छ नि।
अघि ऋण खान ब्याङ्कबाट लिन्छन्।
आज मिटर ब्याजहरू हेर्नुहोस् त, थानकोटदेखि मान्छे अनसन बसिरहेको छन्।
हेर्नु, ऋण खाएपछि नि, ऋण खाएपछि गएर तमुसो गरेपछि ब्याज तिर्नुपर्छ। समाज त्यो कारोबार छ नि त्यहाँ त, लेनदेन गरेका छ नि त। उसले ल्याएको ऋण लगेर मोज मस्ती गर्न थाल्यो त कमाउनु सक्दैन नि। ऋण लिएपछि त्यो ऋण चाहिँ लगेर उपयोग गर्नु पर्यो, उपयोग गरेर त्यहाँबाट कमाउनु पर्यो, कमाएर ल्याएर समाज तिर्नु पर्यो, त्यो प्रक्रियामा जानु पर्यो।
लगानी हुनु पर्यो।
ऋण ल्याउने अनि आधा आधी पैसा पार्टीका नेतालाई दिने, किन पार्टीका नेताले भनिदिन्छ फलाना मान्छेलाई उहाँको त्यो डाँडाको जग्गा मूल्यको केही नभएको, मूल्याङ्कन नहुने जग्गाको के अरे, अनि नभए पार्टी कहाँबाट चल्छ यार?
पार्टीका नेताले नै यसो काम गर्ने हुन्, यो पार्टीका नेताले गर्ने हुन् यो काम।
पार्टी चलाउने पैसा कहाँबाट हुन्छ? यसै ठकठक गरेर न पार्टी चलाउने हो। पार्टीका नेताले कहाँबाट राम्रो लुगा लाएर हिँड्छ, कार कहाँबाट चढ्छन्?
सदस्यले लेभी उठाउनु,
यो चप्पल लगाएर हिँड्ने नेताहरू अहिले कारमा कसरी हिँड्छन् त? कहाँबाट आउँछ पैसा?
चप्पल लाउँथे नेताहरू, पहिला चप्पल लाउँथे।
नलाई के गर्छ, कति ठाउँको होटलको पैसा तिरेको छैन यिनीहरूले, हेर्दै जान। यो चाहिँ पुतली सडकका होटलमा सोध्नुहोस् त कति मान्छे त्यस बेलाका नेताले भात खाएका पैसा तिरेका छैनन्, बिचरा होटलमा गएर माग्न सक्दैन। कति दोकान उधारो ल्याएको छ त्यो पैसा तिरेका छैन यिनीहरूले। गाउँमा जाँदाखेरि गाउँका मान्छे यसो मकै भट्टामा फुटेका थिए, आजकल त्यो गाउँमा जाँदा कालो चस्मा लगाएर यस्तो गरेर हेर्छन्, त्यो गाउँतिरै जाँदैन तिनीहरू। यस्तो चरित्र भएका, समाजमा असहिष्णु चरित्र भएका, असामाजिक चरित्र भएका, नेपालीपन नभएका, नेपाली संस्कार संस्कृति नभएका मान्छेहरू माथि भइदिया हुनाले मुलुक आज रुइरहेको छ। खालि त्यो मिटर ब्याजी मात्रै होइन, यो केही वित्त लघु वित्तवाला मात्रै होइन, नेपालका सबै मान्छे आफ्नो आफ्नो प्रकारले पीडित छन्। यी सबैको मुक्तिको निम्ति यो मुलुकमा राजाको उपस्थिति आवश्यक छ, राजाको नेतृत्व आवश्यक छ। राजा भनेको नेपाली जनताको एकताको प्रतीक हो। राजा भनेको कुनै पार्टी होइन, राजा भनेको कुनै व्यवस्था होइन।
तर यो तपाईँहरूले यिनीहरूमा मेचीमा गरेको आन्दोलन राजा होइन, काङ्ग्रेस एमाले ठुल्ठुला पार्टी नमिलेसम्म राजा आउँदैन भन्ने पार्टीका मान्छेको छ नि त कुराकानी।
त्यो उनीहरूका कुरा उनीहरूले गर्न पाउँछन् होइन, उनीहरूको व्यवस्था पनि त उनीहरू मिलेर भए त होइन, कसैले मिलाइदिएको हो नि त।
त्यो कुरा वास्तविकता हो कि होइन? उनीहरूको होइन,
उनीहरूले ल्याएको व्यवस्थै होइन, यो कसैले ल्याइदिएको व्यवस्था हो, उसले कारोबार गर्छ। यो बगैँचा हो, विदेशीको बगैँचा हो नेपाल भनेको। यिनीहरू यी चाहिँ भोलिन्टियरहरू कम्तियाहरू, काम गर्ने कम्तिया हुन् क्या यहाँका। यी जति छन् पार्टीका नेताहरू उनीहरूका विदेशका कम्तिया हुन्। यहाँ सबै काम गर्छन्, लगेर बेलुका बुझाउँछन् हिसाब। हजुर आज दिनभरिको काम यो भयो, हिजोको भोलिको काम यो गर्छौँ भनेर बुझाउनुपर्छ उनीहरूले। नभए लगेर त्रिशुलीमा हालिदिन्छ, मदन भण्डारीलाई हालिदिए जस्तो गरेर हालिदिन्छन्।
हाल्छन् नि।
के बाँकी राख्छ यिनीहरूलाई? यिनीहरूको के कुरा छ यहाँ? यहाँ कोत पर्व गराए, कोत पर्व थाहा छ, इतिहास पढ्नु भएको छ पत्रकारजी? कोत पर्वमा कति मान्छे मराए? कोत पर्वमा बन्दुक कहाँबाट निक्लेका थिए? खुरखुरु कहाँबाट निक्लेका थिए?
दरबार हत्याकाण्ड अस्तिसम्म थाहा छैन हामीलाई, त्यो त
हो, अनि 7 सालमै भन्नुहोस् न, 7 सालमै राणा विरोधी आन्दोलन गर्दाखेरि बन्दुक कहाँबाट आएका थिए? त्यही बर्मामा लडेका लडाइँका बन्दुक होइनन्, मरेको मान्छे बनाएर दुईवटा बाँस आयो, अनिखेर बिचमा बन्दुक राख्यो, अनि सेतो कपडाले लगायो।
कहाँबाट
को भन्दाखेरि उहाँ फार्मेसीमा मान्छे मरेको थियो, वीरगन्ज पारी पारी मरेको नेपाली हो, त्यसलाई ल्याएको डढाउनु ल्याएको भन्थ्यो, त्यसमा बन्दुक ल्याएको हुन्थ्यो। त विदेशी सहयोगबाट त भएको छ सबै कामहरू यहाँ।
यस्ता हत्याकाण्ड कहाँबाट भयो नेपालमा? अस्ति कहाँ कसरी भयो यस्ता यस्ता हत्याकाण्ड नेपालमा?
कहाँ
कोत पर्वदेखि रात दरबार हत्याकाण्डसम्म हेर्दाखेरि
नेपालमा विदेशीले गराएका, विदेशीले उसको इन्ट्रेस्टको निम्ति गराएको, नेपालीले प्रयोग गरेको, नेपाली प्रयोग भइदिए, प्रयोग भइरहेकै छन्।
अहिलेसम्म नेपाली प्रयोग भइरहेको
दिन प्रतिदिन नेपालीको नैतिकता चरित्र माथि बस्नेको अझ दिन प्रतिदिन बिग्रिन्छ, गरिरहेछ।
एमसिसीदेखि लिएर नागरिकता विधेयक सारा छ नि।
उनीहरूले उस विदेशले भनेको मानेन भने उनीहरू चाहिँ त्रिशुलीमा पर्साएर हिँड्नुपर्ने हुन्छ।
यहाँ मान्छे यहाँ भ्रम छ नि, रामचन्द्र पौडेल राष्ट्रपति भयो, अब नागरिकता विधेयक चाहिँ पास भइहाल्छ भन्ने भ्रम छ। यो के हो? साँच्चै हो?
हेर्नुहोस्, नागरिकता नेपालीलाई दिनुपर्छ, नेपालीलाई नागरिकता दिनुपर्छ, नेपाली जनतालाई नागरिकता दिनुपर्छ।
चाहिन्छ नि, नेपाली पनि चाहियो, पैसा पनि चाहियो नि।
त्यो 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 तराईमा बस्ने यी सबै अनागरिक होइन क्या?
प्रचण्डले पनि त 8 लाख मान्छेलाई म नागरिकता दिन्छु भनेकै थिए नि जनकपुरमा गएर।
कसले प्रधान जस्तो चाहिँ कुरा छोड्नु, पहिले ऊ आफू नागरिक हुनु पऱ्यो नि, आफै ऊ नागरिक सक्छ नि, टुङ्गो छैन।
प्रचण्डले किन उनीहरू किन छैन? मजाले प्रधानमन्त्री भइहाल्छ नेपालको नागरिक।
मजाले प्रधानमन्त्री बन्दुक लिएर जसले पनि हुन्छ नि। ए कहाँ कहाँ कता कता मान्छे प्रधानमन्त्री हुन्छन्, सक्नुपर्छ बन्दुक लिएर हिँड्न सक्नुपर्छ। प्रधान त बन्दुक लिएर आएर प्रधानमन्त्री भएको त हो नि।
यहाँ नेपाली हुनु पर्दैन, मन्त्री प्रधानमन्त्री हुनु नेपाली हुनु पर्दैन।
ए यो बन्दुक लिएर नआएर मान्छे मार्दै हिँडेर प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो अहिले कि बाख्रा गोठाला हुन्थ्यो गोर्खातिर? त्यो बन्दुक लिएर हिँडेर पो प्रधानमन्त्री भएको त, नभए त गाई बखुवा यसो लिएर चराएर हिँड्थ्यो गाउँमा, बुझ्नुभयो?
कुनै पनि परिवर्तनमा बन्दुक, युद्ध, लडाइँ, मारपिट त
युद्ध कसको विरुद्धमा लडेको भन्दैछु म तपाईँलाई। प्रचण्ड युद्ध कसको विरुद्धमा लडेको बताउनुहोस् न। यसको विरुद्धमा मुद्दा लड्या भन्नु पऱ्यो नि। उसको विपक्षीमा को थियो भन्थ्यो? महाभारतमा कौरवको विरुद्धमा पाण्डव थिए, पाण्डव विरुद्धमा कौरव थियो। रामायणमा रामको विरुद्धमा रावण थियो, रावणको विरुद्धमा राम थियो, युद्ध हुन्थ्यो। यस्ता युद्ध धेरै ठाउँमा भएको छन्।
अहिले पनि अयोग्य लडाइँ
तर नेपालमा चाहिँ 52 साल फागुन 1 गते प्रचण्डले गरेको युद्ध घोषणा कसको विरुद्धमा हो भन्नु पऱ्यो नि, फलानाको विरुद्धमा भन्नु पऱ्यो क्या।
फागुन 1 अयोग्य लडाइँलाई पैसा अहिले पनि दिइरहेको छ नि। यो आवश्यकता
ए बाबा, यो योगा गौरव जानुहोस् न, 9,000 10,000 कति मान्छेको पैसा खायो, 7,000 मान्छे मात्रै भेटा अनमिनले।
कहाँ खाए पैसा त त्यसै खायो भन्ने मिल्छ
ए बाबा, अनमिन भन्ने जो मध्यस्थकर्ता आएको थियो नि, उसले काम सकियोरी गएको थियो यहाँबाट।
हो थियो।
जम्मा उसले 7,000 चाहिँ पक्का पक्की लडाएको हुन् भनेर टुङ्गो लाएर गएको, यिनीहरू पैसा घम घम 10 लाखको खान्थे, 10,000 लडाकुको पैसा खान्थे यिनीहरू। यहाँका जाली जाली कुरापट्टि म नजाउँ क्या, उनीहरूको आफ्नो कामै यही उनीहरू गर्छन्, मलाई यसमा जानु छैन। म त खालि प्रश्न केमा छ भने प्रचण्डले 52 साल फागुन 1 गते युद्ध कसको विरुद्धमा लडेको हो, उसको विपक्षी को हो? नेपाली जनता।
नेपाली माटो, नेपाली संस्कार, नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली इतिहास।
त्यसो भए अन्तिममा नागरिकता विधेयकको कुरा साँच्चै नेपालीले पाउनुपर्छ, तर यसमा निकै बहस विवाद भयो नि त।
नेपालीले नेपालको नागरिकता पाउनुपर्छ। नेपालीले बस त्यो म अर्थ जान्दिनँ, नेपालीले नागरिकता पाउनुपर्छ।
तर विद्या भण्डारीले त्यसको विधेयक फिर्ता गरेन। अब अहिले रामचन्द्र आएका छन्,
उनको काम हो, उनको तलब भत्ता काम हो नि, तलब खाएर बसी विद्या म त छैन नि त्यहाँ त।
अब रामचन्द्रले के गर्नुपर्छ त्यसो भएदेखि?
नेपाली नेपालको निम्ति उचित जे हुन्छ त्यही गर्नुपर्छ। नेपाली नागरिकले नागरिकता पाउने खालको कागजमा सही गर्नुपर्छ।
त्यो काम गर्न सक्छ नि त रामचन्द्रले?
राष्ट्रपति भएर गर्छु भनेका छन्, अस्ति शपथ खाएका छन्, अब थाहा नपाउँछ।
शपथ त सधैँ खान्छ नि मान्छेले, शपथ त
त्यस्तो मजाले भेटेका छन्, राष्ट्रपति पद भेटेका छन्, गर्ला नि त। भोलि पर्सि हेर्दै जाउँ न, अहिले किन उसको विरुद्धमा बोल्नुहुन्छ? अहिले भर्खर त आएका छन्, भर्खर राम्रा लुगा लाएर कति राम्रो चिट्का परेर बस्दैछन्, अनि किन तपाईँ कालो मुख लाउनु लाउनुहुन्छ उसलाई?
एकदम खुसी भएका छन्।
उनको गरेका कामबाट थाहा हुन्छ नि के के गर्छन्, कसो कसो गर्छन् भन्ने कुरा। अहिले उनको विषयमा तोक लाएर हिँड्न मिल्छ कसले? मिल्दैन। त्यस कारण तपाईँ आज एउटा हेर्नुहोस्, तपाईँ बडो नयाँ जोसिलो मान्छे, हिमालयको फेदमा सोलुखुम्बु होइन तपाईँको घर, सोलुखुम्बुको एउटा यङ युवक हुनुहुन्छ, पत्ता के लाउनुहोस् भने प्रचण्डले 52 साल फागुन 1 गते युद्ध कसको विरुद्धमा गरेको?
हो, हस्, यसको कुराकानी आउला प्रतिक्रियाको लागि।
त्यो चाहिँ तपाईँ टुङ्गो लाएर छोड्नु होला। प्रचण्डलाई पनि सोध्नु, तिमीले कसको विरुद्धमा गरेको? उहाँको र मेरो लडाइँ भयो भने उहाँ विपक्षी, म पक्षी, हामी भयौँ, तर म एक करोड बन्दुक कसको विरुद्ध राख्नेको मैले भन्नु पऱ्यो नि। म फलानालाई स्वाहा गर्न आएको, नेपाली सेनालाई त होइन नि, पुलिसलाई त होइन नि, नेपाली जनतालाई त होइन नि, नेपाली जनता उसको विरोधी होइन नि, नेपाल सेना त उसको विरोधी होइन नि, उसको विरोधी को हो? कसको विरोधमा प्रचण्डले युद्ध घोषणा गरेको? म अहिले
तर अन्याय पऱ्यो भनेर न्याय माग्नलाई नेपाली जनता आयो नि त, अस्ति त आएन नि।
अनि कसको विरोधमा त न्याय कसले दिएन त्यहाँ?
सङ्क्रमणकालीन न्याय कहाँ आयो? विस्तृत शान्ति सम्झौता कहाँ आयो?
संसदीय व्यवस्था त त्यस बेला थियो नि, संसदीय व्यवस्था अलिक ती पुगे त फेरि त्यही संसदीय व्यवस्थाको विरोधमा हिँड्या हुनु भने फेरि अहिले संसदको सदा चाहिँ प्रधानमन्त्रीबाट कसरी बस्या त? लाज हुँदैन त्यहाँ? तुरुन्तै छोड्नु पर्ने हो भने त्यसमा जान्न मैले त यसको विरोधमा युद्ध गरेको थियो भनेर भन्नु पर्दैन।
त्यो छोड्न सकेनन्।
अनि नसक्नु अर्थ के? विदेशीले भनेको यसै चाहिँ गर, यहाँ मान्छे मार, आइज बस, तँलाई प्रधानमन्त्री सही छ। अझै कुन दिन सुरु गर्छन् नि मान्छे मार्न, किनभने जब प्रधानमन्त्रीको पक्का पक्कै टुङ्गो लगाइदिन्छ, अझै मार्न म तँलाई अझै टुङ्गो लगाउँछु भनेर चाहिँ गर्छन्।
इतिहास दोहोऱ्याउनु त भन्दैछ नि त, फेरि इतिहास दोहोरिन्छ भनेर त भनिरहेछ नि।
गर्छ गर्छ, इतिहास दोहोरिन्छ, सत्य कुरा कहिले ढोक्दैन। हेर्नुहोस्, यहाँ हिरण्यकश्यप जस्ता मारिएका छन्, हिरण्यकश्यप रहेन यहाँ, कुरा बुझ्नु भएन, रावण रहेन यो धरतीमा, कुरा बुझ्नु भएन। कस्ता कस्ता अहङ्कारीहरू, कस्ता कस्ता चाहिँ पापीहरू, अधर्मीहरू, जसले सबै सत्ता सरकार संसारलाई कप्पा पारेका थिए ती रहेनन् भने ज्यानमाराहरू रहिरहन्छन् सधैँभरि, ज्यानमारा सधैँभरि सत्तामा बसिरहन्छन्, ज्यानमाराको अन्त्य हुने ठाउँ छैन।
त्यसो अन्त्य हुन्छ।
स्वाहा हुन्छ यिनीहरू, के को अन्त्य? स्वाहा हुन्छन् यिनीहरू, ज्यानमारा सबै स्वाहा हुन्छन्।
अधिकारी चाहिँ धेरै धन्यवाद समयको लागि, thank you very much समयको लागि। हस्।
ल धन्यवाद।